नमस्कार, सिएसिसिए सन्दर्भमा हार्दिक स्वागत छ। म सन्तोष गजमेर भान्जा। आज हामी एसिसिएसँग सम्बन्धित रहेर कुरा गर्नेछौँ। आज मसँग एसिसिए एफिलिएट पूजा शाह हुनुहुन्छ। पूजाजी, स्वागत छ।
धन्यवाद। म पहिला चाहिँ सिसिएलाई र हजुरलाई चाहिँ धन्यवाद गर्न चाहन्छु है, मलाई चाहिँ यहाँ बोलाइदिनु भएकोमा र मेरो कुराहरूलाई चाहिँ राख्न मौका दिनुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद हजुरलाई।
आराम हुनुहुन्छ?
म एकदम सन्चै, हजुरलाई?
ठिक छ। कतिको खुसी, एउटा प्राउड फिल भइरहेको छ?
भनिन्छ नि, धेरै फिलिङ भएर फिलिङलेस हुने भनिन्छ नि। म त फर्स्ट रिजल्ट हेर्दाखेरि कस्तो लास्ट एक्जाम भएर पनि एकदमै नर्भस के म, मतलब मार्चमा चाहिँ मेरो लास्ट एक्जाम थियो, रिजल्ट आउँदाखेरि एकदमै नर्भस के हुने हो होइन होला भनेर के। तर अन्तिममा चाहिँ त्यो लास्ट पास भनेपछि एकदमै फिलिङ धेरै भएर नि कस्तो आँखै रसाउने जस्तो भएको कि मलाई, खुसीले भनौँ न, त्यस्तै भएछ भनौँ न।
अभिव्यक्त गर्न असहज भए जस्तो खालको। कसरी सम्भव हुँदो रहेछ? अब नर्मल्ली सिए चाहिँ एकदमै गाह्रो हुन्छ भन्छन्, अकाउन्टिङ फिल्ड सिए मात्रै होइन, ओभरअल अन्य एकाडेमिक कोर्सहरू नै पनि गाह्रो हुन्छ होइन?
हजुर। हजुर।
तपाईँले एसिसिए पढिरहँदा यति सहज रूपमा एकचोटि पनि ब्याक नभइकन होइन, कसरी सम्भव हुँदो रहेछ?
हजुर। मैले चाहिँ कस्तो भन्छु भन्दा नि, अब फ्यामिलीहरूको सपोर्ट होइन, अनि कलेजको सपोर्ट होइन, त्योभन्दा बाहेक चाहिँ म एकदमै मेरो चाहिँ प्लानिङको चाहिँ एकदमै धेरै फ्यानै भनौँ न। मतलब कुनै पनि कुरालाई चाहिँ हामीले प्लानसहित लग्यौँ भने नि एकदमै सक्सेस पाउने रेट चाहिँ एकदमै हाई हुन्छ जस्तो लाग्छ कि मलाई। अनि त्यही भएर सपोर्टको साथसाथ मेरो प्लानिङ एकदमै राम्रो भएको कारणले चाहिँ मैले यो एकदम सफलता पाउन सकेको जस्तो लाग्छ मलाई चाहिँ।
अलिकति अगाडि जाउँ न, तपाईँ एसिसिए कसरी पढ्छु भन्ने लाग्यो तपाईँलाई?
हजुर।
अन्य धेरै कोर्सहरू थिए, अब तपाईँ पूर्वबाट आउनुभएको होइन, अझ समाजले अलिकति मान्ने खालको कोर्सहरू पढ्ने त्यो सुविधा पनि थियो होला तपाईँलाई।
हजुर। हजुर।
एसिसिए नै किन पढ्नुभयो, रोज्नुभयो?
तपाईँलाई चाहिँ अब विश्वास नलाग्ला है, म चाहिँ साइन्स ब्याकग्राउन्डबाट, फेरि स्कुलमा पनि मैले कहिले एकाउन्ट नपढेको कि।
अह, इन्ट्रेस्टिङ।
मेरो फर्स्ट एकाउन्ट भनेपछि यो डेबिट क्रेडिट मैले केही नजान्ने हो, डाइरेक्ट एसिसिएमै आएर पढेको हो। अनि त्यस्तोमा मैले फ्यामिली पनि कन्भिन्स गर्नु पऱ्यो, त्यहाँ पनि मेरो फेज आएको थियो फ्यामिलीलाई कसरी कन्भिन्स गर्ने भन्दाखेरि। तर एसिसिए आफैमा यति धेरै रेप्युटेड कोर्स होइन, तर त्यही भएर चाहिँ मलाई अलिक बुझाउन धेरै सजिलो भयो क्या घरमा क्या, एकदम धेरै मतलब प्रख्यात टाइपकै कोर्स हो नि त। अनि फ्यामिलीलाई बुझाउन नि सजिलो भयो। त्यहाँबाट चाहिँ मैले आफै पनि साथीभाइहरूसँग सिसिएको एकजना म्यानेजमेन्ट टिमले नि मलाई उहाँ सजेस्ट गर्नुभएको क्या सुरुमा चाहिँ। अनि मैले चाहिँ के चाहिँ रहेछ भनेर बुझौँ भनेको मैले साइटहरू सर्च गरेको, अब साथीभाइसँग बुझ्दाखेरि एकदमै राम्रो लाग्यो। अनि त्यसपछि मैले यहाँ अब यो जोइन गरेको कि।
जस्तो साइन्स ब्याकग्राउन्ड तपाईँले अकाउन्टिङ नै नपढेको भन्नुभयो।
मैले चाहिँ फर्स्टै यो एसिसिएमा आएर पढायो।
कस्तो गाह्रो अप्ठ्यारो कस्तो हुँदो रहेछ?
गाह्रो अप्ठ्यारो चाहिँ अब पर्सनल लेभलमा त भइ नै हाल्छ, तर टिचरहरूले
स्पेसली जस्तो अकाउन्टिङ फिल्डदेखि बाहिरका विद्यार्थीहरूलाई एसिसिएमा आउन।
अब त्यस्तो गाह्रो चाहिँ केही भन्नु पर्दैन, किनभने हाम्रो एसिसिए कोर्स नै त्यसरी नै डिजाइन भएको छ के, फाउन्डेसनदेखि नै क्या। जस्तै अब जुनसुकै ब्याकग्राउन्डबाट आए पनि हामीले त्यो फाउन्डेसन बनाउन सकोस् भनेर चाहिँ त्यो नलेज लेभल नै बनाएको हो कि। त्यही भएर त्यति गाह्रो मानेर म सक्दिनँ भनेर चाहिँ पछि नहट्नु नै बेस के। यो जोइन गर्दा राम्रो, हाम्रो फाउन्डेसन लेभलले नै हाम्रो फाउन्डेसन नै बनाउने हो, त्यो हाम्रो एसिसिए कोर्सले नै स्ट्रक्चर त्यसरी नै गरिदिएको छ भन्दा हुन्छ।
त्यसमा अब तपाईँहरूको लर्निङ पार्टनरको पनि सवाल आउँछ होइन, त्यसको पनि भूमिका रहन्छ नि, कस्तो खालको सपोर्ट पाउनुभयो त्यसबाट?
हजुर। हजुर। सरको क्लास पढ्दाखेरि कस्तो फिल हुने क्या, क्लासै नसकिदियोस्, त्यस्तो राम्रो टिचरहरू छन् सिसिएमा। अनि मैले इनकेस कुनै क्लास छुट्याएँ या मैले कुनै सब्जेक्ट लिन पाइनँ भने पनि म्यानेजमेन्टबाट पर्सनली गाइडेन्स गरिदिने, मतलब त्यस्तो पढाएको कुरा चाहिँ प्रोभाइड गरिदिने मैले नभ्याएको बेला, त्यस्तो मतलब एकदमै राम्रो सपोर्ट क्या म्यानेजमेन्टबाट चाहिँ।
जस्तो पछि तपाईँले त्यो सपोर्ट यसरी हुँदो रहेछ भनेर थाहा पाउनुभयो, त्योभन्दा अगाडि मार्केटमा धेरै थिए नि त, अन्य पनि लर्निङ पार्टनरहरू थिए होइन, तिनलाई छोडेर सिसिए नै रोज्नुको कारण चाहिँ के थियो?
हजुर। हजुर। मेरो साथीले चाहिँ पहिले नै इनरोल भइसकेको थियो सिसिएमा, अनि उसले पहिले नै भनिसकेको थियो सिसिए यस्तो राम्रो फिल्ड, म्यानेजमेन्ट राम्रो, मतलब पहिले नै सुनिआउँदा चाहिँ मतलब साथीले एक्सपिरियन्स गरेपछि केही न केही त होला नि भन्ने कुरा के। तर मैले अब सिसिए जोइन गरेपछि साँच्चै नै हो नै रहेछ भन्ने कुरा राइट नै प्रुभ भयो क्या साथीले भनेको कुरा चाहिँ। मभन्दा अगाडि चाहिँ मेरो साथीले इनरोल भएको हो सिसिएमा, अनि उसबाट रिकमेन्ड भएर चाहिँ म आएको।
एसिसिए अब पढ्दै जाँदा तपाईँले यसभित्रका आयामहरूलाई बुझ्नुभयो होइन, यसभित्रका अपर्च्युनिटिजहरूलाई बुझ्नुभयो, के कस्तो रहेछ, कतिको सहज रहेछ एउटा जीवन सहज रूपमा चलाउनको निम्ति एसिसिए कोर्सले कस्तो खालको भूमिका खेल्दो रहेछ?
हजुर। हजुर।
मैले चाहिँ यति भन्नु पऱ्यो, मैले एसिसिए जोइन गरेदेखि कहिले रिग्रेट चाहिँ गर्नु परेन कि ल मैले साइन्स पढेर मेडिकलतिर म्याथतिर किन गइनँ, म एकाउन्टतिर किन आएँ भने जस्तो चाहिँ मलाई कहिल्यै भएन कि एसिसिएले मलाई त्यो रिग्रेट फिलिङ चाहिँ कहिल्यै हुन दिएन कि। एसिसिएले जुन इम्प्रुभमेन्ट गरिरहेको हुन्छ नि हाम्रो कोर्समा पनि, रियल लाइफमा पनि, वर्ल्ड सिनारीमा पनि, हाम्रो एक्जाम पनि त्यसरी नै रिस्ट्रक्चर भएको हुन्छ नि, हजुरलाई थाहा नै होला। हाम्रो रियल लाइफ सिनारी नै डिल गर्नुपर्ने हुन्छ एक्जाममा के, त्यो एक्जामले पनि हामीलाई रियल लाइफ जसलाई प्रिपेयर गराइरहेको हुन्छ जस्तो लाग्छ कि। अनि त्यही भएर एक अपर्च्युनिटी त यति धेरै छ होइन, अब अरूको चाहिँ थाहा भएन, हाम्रो एकाउन्टेन्सी प्रोफेसन भनेपछि जुनसुकै फिल्ड होस्, इन्डस्ट्री होस्, चाहिने नै भन्ने कुरा हो नि त। त्यो बिना त कुनै पनि कम्पनी चल्छ भन्ने जस्तो चाहिँ लाग्दैन कि मलाई। त्यही भएर यो एसिसिए जोइन गरेर कसैले रिग्रेट चाहिँ गरिराख्नु पर्दैन।
जस्तो अब फर्स्ट सेकेन्ड लेभलदेखि त जबमा पनि इन्भल्भ भइसकिन्छ होइन स्टुडेन्टहरू, तपाईँ त्यसरी कुनै त्यो अवसरहरू पाउनुभयो?
हजुर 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 मैले अहिले चाहिँ म करेन्टली चाहिँ अडिट फर्ममै गरेर आएको कि, किनभने मलाई डिफ्रेन्ट इन्डस्ट्री एक्सप्लोर गरेर मेरो चाहिँ कुन इन्ट्रेस्ट हो मैले चाहिँ जान्न चाहेको थिएँ कि। अनि अडिटिङ गर्दा गर्दै मेरो चाहिँ मैले चाहिँ कस्तो फिल गरेँ भन्दाखेरि मेरो चाहिँ म्यानुफ्याक्चरिङ चाहिँ मलाई एकदमै मनपर्ने कि। अनि त्यसबाट चाहिँ अहिले मलाई अपर्च्युनिटी पनि आइरहेछ। अब मैले चाहिँ अब कमिटेड भएर मेरो चाहिँ आर्टिकलसिप सकेर चाहिँ मैले अब जोइन गरौँ भइरहेको छ कि त्यस्तो।
जस्तो अब तपाईँले एसिसिए अहिले पढिराख्दाखेरि अन्य धेरै विद्यार्थीहरूलाई कसरी एसिसिए राम्रो छ भन्ने किसिमले भन्नुहुन्छ?
मैले चाहिँ अब एसिसिएलाई त व्याख्या गर्नै सक्दिनँ होला सायद, एसिसिए त्यति माथि नै छ भन्ने चाहिँ भन्न सक्छु है। तर अब भन्नुपर्दा चाहिँ मैले एसिसिएलाई आफूले पनि अब मान्छेहरूलाई चाहिँ अब बाहिर जानु मन लागिरहन्छ नि, मेनली चाहिँ यही एट्र्याक्सनले मान्छे सुरुमा चाहिँ पढिरहेको हुन्थ्यो होला। तर अहिले तपाईँले आफै हेर्न सक्नुहुन्छ नेपालमा पनि एकदमै धेरै ग्रोथ भइरहेछ। अब्सटेकल्स अलि आउने नै हो, तर अपर्च्युनिटी जुन छ नि त्यसको अगाडि त्यो अब्सटेकल्स केही पनि होइन भन्छु क्या म। यति धेरै अपर्च्युनिटीहरू आउँछ एसिसिएहरूलाई, मतलब कस्तो हुन्छ भने एसिसिए भन्ने बित्तिकै मान्छेको माइन्ड कन्सेप्ट ओ कस्तो ग्लोबल प्रोफेसन है, उनीहरू एकदमै धेरै रेपुटेड है। हामीले जुन अब भर्खरै एनएफआरएस जुन एप्लाई भइरहेछ नेपालमा, त्यो हामीले पहिलेदेखि प्री पढेर आउँछौँ कि। त्यसरी पनि हाम्रो अब मान्छेको कन्सेप्ट ए कस्तो जान्ने रहेछ, हामीले यिनीहरूलाई लिनै पर्ने खालको पनि कन्सेप्टहरू हुन्छ क्या कम्पनीहरूमा चाहिँ।
त्यही त, अब यति राम्रो कोर्सलाई अध्ययन गराउनको निम्ति यहाँका लर्निङ पार्टनरहरू चाहिँ सक्षम रहेछन्, सिसिए सक्षम छ। तपाईँले यसरी होइन ब्याक टु ब्याक राम्रो गर्दै अहिले एसिसिए एफिलिएट भइसक्नुभयो।
हजुर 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 हजुर।
अन्य लर्निङ पार्टनरहरू पनि सक्षम छन् भन्ने जस्तो लाग्छ?
त्यस्तो सक्षम छैन चाहिँ भन्न मिल्दैन। मैले पर्सनली चाहिँ म सिसिए नै रिकमेन्ड गर्छु होला, किनभने मैले यहीँ पढेको छु, यहीँ जानेको छु होइन। अब अरू फिल्डमा चाहिँ मैले केही भन्न चाहिँ रुचाइनँ, किनभने मैले त्यहाँ पढेको छैन। मैले चाहिँ आफ्नो पर्सनल भन्दा मेरो मोरलले पनि दिँदैन क्या। मैले कुनै कुरा नजानिकन कसैलाई जज गर्ने चाहिँ म चाहिँ गर्दिनँ होला।
अलिकति सुधार गरिदिए हुन्थ्यो भन्ने खालको चाहिँ केही छ? जस्तो लर्निङ पार्टनरहरूकै कुरा गर्दा पनि, एसिसिए नेपालकै कुरा गर्दा पनि यी पार्टहरूमा चाहिँ अलिकति कमजोरी छन् भन्ने खालको केही लाग्छ तपाईँहरू जस्तो विद्यार्थीलाई?
हजुर। अब म चाहिँ अहिले त्यो पोजिसनमा पुगिसकेको जस्तो लाग्दैन, सजेसनै दिउँ भनेर होइन। त्यही पनि त्यस्तो भन्नुपर्दा चाहिँ मैले लर्निङ पार्टनरलाई चाहिँ के भन्छु भन्दा नि, कुनै कुनै कुरामा स्टुडेन्टहरूलाई चाहिँ कति धेरै कुराहरू अवेर हुँदैनन् कि, पछि बाहिरबाट स्टुडेन्टबाटै थाहा हुने, तर त्यो कुराहरू प्री इन्फर्म गरिदिँदा स्टुडेन्टहरूलाई, जस्तै अब हाम्रो इपिएसएम मोड्युलहरू हुन्छ कि, कति स्टुडेन्टहरूलाई थाहा हुँदैन, त्यसको बारे प्रिपेयर गराइदिने, कलेजले नि अरू एक्जाम जसरी गराउँछ इपिएसएमलाई पनि त्यसरी नै सपोर्ट गरिदिँदा चाहिँ राम्रो हुन्थ्यो स्टुडेन्टहरूलाई कि। अनि अब एसिसिए नेपाललाई त केही पनि सजेसन दिने त पोजिसनमा छँदै छैन म होइन, तर पनि के भन्दाखेरि चाहन्छु भन्दाखेरि नि, भ्यालीभित्र तपाईँले हेर्न सक्नुहुन्छ है, एसिसिए त म्याक्सिमलाई थाहा छ होइन, तर भ्याली बाहिरको मान्छेहरूलाई बुझाउन साह्रै गाह्रो के फेरि। अब केही भएन कि मतलब कस्तो आफैले लिने के, ए एकाउन्ट है भनेर त्यस्तो बुझाउनु चाहिँ गाह्रो छ है, तर नहुने चाहिँ होइन। त्यही भएर अब एसिसिए नेपाललाई मात्र नभइकन हामी सबैजना लागौँ न मार्केटिङतिर, एसिसिएको बारेमा चाहिँ अलि सबैलाई भनौँ, सबैलाई थाहा होस् होइन, त्यस्तै हो, त्यति हो।
ओके, एसिसिए जे होस् राम्रो कोर्स छ, त्यसका लागि
म चाहिँ एकदमै इम्प्रेस्ड हो।
पढाउने लर्निङ पार्टनरहरू अब कलेज ट्याक्कै भनिँदैन होइन, लर्निङ पार्टनरहरू पनि नेपालमा राम्रा छन्।
हजुर।
तसर्थ एसिसिए पढो भनेलाई चाहिँ नि एउटा विद्यार्थी भोलि गएर जीवनमा पछुताउनु पर्ने अवस्था छैन। पूजा शाह मात्रै होइन, अन्य धेरै विद्यार्थीहरू पनि।
कसैले पछुताउनु पर्दैन, कसैले पछुताउनु पर्दैन कि एसिसिए पढेर, कि त हामीले यहीँ देशमै बसेर पनि विदेशमा गएर पनि जहाँ भयो नि अपर्च्युनिटी चाहिँ अपर्च्युनिटी छ कि, त्यही भएर त ग्लोबल प्रोफेसन भनिएको, नाममै छ कि ग्लोबल एकाउन्टेन्सी प्रोफेसन के।
तपाईँले अहिले त्यो फिल गरिराख्नु भएको छ होइन?
हजुर हजुर
जस्तो अब तपाईँ अहिले एउटा अडिट फर्ममा काम गरिराख्नु भएको छ होइन, अबको 5 वर्ष 10 वर्षपछि आफूलाई कहाँ पाउँछु जस्तो लाग्छ?
हजुर। मलाई चाहिँ कस्तो हो भने मेरो लागि चाहिँ मेन्टल वेलबिङ चाहिँ एकदमै धेरै हाई, एकदमै इम्पोर्टेन्ट हो कि। यो मेटेरियल चिजभन्दा पनि मेन्टल वेलबिङ चाहिँ धेरै ठुलो कुरा हो जस्तो लाग्छ। म चाहिँ त्यस्तो पोजिसनमा पुग्न चाहन्छु होइन, लार्ज कम्युनिटीलाई नभए पनि एकदमै सानो कम्युनिटीलाई भने पनि इन्फ्लुएन्स गर्न सकौँ कि उनीहरूको लाइफलाई भए पनि कसरी हुन्छ पोजिटिभ वेमा चाहिँ इन्फ्लुएन्स गर्न सकौँ, त्यो पोजिसनमा चाहिँ पुग्न चाहन्छु कि म। त्यो पोस्टलाई चाहिँ एकदम डेडिकेट डिक्टेट नगरिदिउँ, तर म त्यस्तै पोजिसनमा चाहिँ पुग्न चाहन्छु जहाँ चाहिँ म इन्फ्लुएन्स गर्न सकौँ कि।
एसिसिएको माध्यमद्वारा त्यो सम्भव हुन्छ भन्ने लाग्छ होइन?
एसिसिएकै युज गरेर चाहिँ त्यो पोजिसनमा पुग्न सकौँ कि।
ओके पूजाजी, धेरै धेरै धन्यवाद। तपाईँको व्यस्त समयको बावजुद पनि यसरी हाम्रो यो प्रोग्रामलाई समय दिनुभयो। तपाईँको आगामी दिनहरू अझै सुखमय, अहिले जसरी सोचिराख्नु भएको छ त्योभन्दा बेटर होस्, शुभकामना।
हस्, thank you सन्तोषजी होइन, मलाई यहाँ बोलाइदिनु भएकोमा र सिसिएलाई पनि यस्तो राम्रो अर्गनाइज गरिदिनु भएकोमा होइन, मलाई एफिलिएट भएर इन्ट्रोड्युस गराइदिनु भएकोमा चाहिँ होइन, म यो प्रोग्राम मार्फत चाहिँ म एउटा चाहिँ सानो thank you पनि भन्न चाहन्छु कि एसिसिएलाई। हजुरहरूलाई स्टुडेन्टहरूलाई थाहा नै होला, हाम्रो एसिसिए स्टुडेन्ट नेटवर्क प्यानल बनेको जस्ट नियरली 8 मन्थ जस्तो भयो, तर हामीले केही कारण लकडाउनले गर्दा एक्टिभ हुन पाएको थिएन केही महिनासम्म चाहिँ। त्यसपछि लकडाउन सकिन साथ हामी चाहिँ एक्टिभ भयौँ, तर त्यस्तो धेरै गर्न सकेनौँ होइन। तर एसिसिए स्टुडेन्ट नेटवर्क प्यानल बनाइदिएकोमा चाहिँ एसिसिएलाई म एकदमै धेरै धेरै thank you, grateful चाहिँ छु कि म एसिसिएमा, त्यो एसिसिएको लागि के मतलब स्टुडेन्टहरू यति धेरै क्वेरी थिए, म आफै पनि स्टुडेन्ट फेजमा आउँदाखेरि कति धेरै क्वेरीहरू हुन्थ्यो कि एसिसीसम्म पुगोस् भन्ने जस्तो लाग्थ्यो, तर कति धेरै बेरियर्सहरू जस्तो पनि आउँथ्यो, तर त्यो बेरियर्स हटाइदिएर हाम्रो प्यानल बनाइदिएर एसिसिएले एकदमै धेरै कस्तो के राम्रो काम भन्दा पनि एकदम सजिलो पारिदिएको छ स्टुडेन्ट जस्तो लाग्छ कि। अनि म चाहिँ सबै स्टुडेन्टहरूलाई चाहिँ के रिकमेन्ड गर्न चाहन्छु भन्दाखेरि नि, अब सिसिए आउनुहोस् होइन, सिसिएमा पढ्नुहोस्, सिसिएको म्यानेजमेन्ट टिम लगायत यहाँको फ्याकल्टी टिचरहरू पनि एकदमै राम्रो हुन्छ। जस्तै मैले अघि नै भनिसकेँ हो, मेरो चाहिँ ड्रिम भएर मैले सेसन सरसँग पढाएको हो। तपाईँलाई पनि कसैले अब यस्तै एकदम इम्प्रेस भएर अझै पनि पढ्नु मन लाग्छ होला, साथीहरूलाई रिकमेन्ड गरिदिनुहोस् है। लास्टमा त तपाईँको चोइस हो कहाँ जाने हो होइन, तर मैले चाहिँ पर्सनल तपाईँहरूलाई सजेस्ट गर्ने सिसिए नै हो।
हस्, thank you.
हस्।